मानिसहरूको अकालमा मृत्युको कारण बनेको सडक दुर्घटनाको अवस्था मुलुकमा भयावह बन्दै गएको छ। सडक दुर्घटना न्यूनीकरणका कार्यक्रमहरू दैनिक जसो भइरहे पनि झापामा यसको प्रभाव भने खासै सन्तोषजनक रहेको पाइँदैन। चालु आर्थिक वर्षको 10 महिनाको अवधिमा झापामा 192 वटा सवारी दुर्घटनामा परेका छन्। दुर्घटनामा परी 71 जनाले ज्यान गुमाएको अवस्था छ। ज्यान गुमाउनेमा 7 महिला, 1 बालिका र 63 जना पुरुष रहेका छन्। दुर्घटनामा परेर 164 जना घाइते भएका छन्। दिनहुँ जसो भइरहने यस्ता दुर्घटनाले ट्राफिक व्यवस्थापनमा चुनौती थपिरहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय प्रमुख होम प्रसाद अधिकारी बताउनुहुन्छ।
अनि चुनौतीपूर्णै छ। अब जस्तो सडक चाहिँ धेरै 30 सालतिर बनेको सडक अब बिचबिचमा अहिले चाहिँ बाहिरी के अरे शाखा सडकहरू विस्तार हुने क्रममा छ। अब त्यो मुख्य सडकहरू चाहिँ तपाईँको पुरानो जस्ताको तस्तै छ अहिलेसम्म। र गाडी अब ऊ बेला चाहिँ घन्टा 1 घन्टा 2 घन्टामा एक दुईवटाको हिसाबले चल्ने चाहिँ रोड अहिले तपाईँको हरेक सेकेन्डको फैसलामा गाडी चल्छ। म्याक्सिमम मान्छेहरू चाहिँ सहर बसोबास गर्ने भएकोले गाडी प्लस मान्छेको फ्लो एकदमै बढी भएकोले यो एकदमै चुनौतीपूर्ण पनि छ ट्राफिक।
सवारीहरूमा पनि धेरैजसो दुई पाङ्ग्रे सवारी साधन दुर्घटनामा पर्ने गरेका छन्। पछिल्लो समय प्रहरी तथ्याङ्कमा महिनै पछि दुर्घटना घटिरहेको देखिए पनि सन्तोष मान्ने अवस्था भने छैन। सडक दुर्घटना न्यूनीकरणका लागि ट्राफिक प्रहरी लगायत विभिन्न संघ संस्थाहरूद्वारा दैनिक जसो चेतनामूलक कार्यक्रमहरू पनि सञ्चालन भइरहेकै पाइन्छन्, तर यसको प्रभावकारितामा भने खासै ध्यान दिएको पाइँदैन। यद्यपि झापामा ठूला सवारी साधन दुर्घटनाको अवस्था भने त्यति भयावह नरहेको उहाँको भनाइ छ।
दुर्घटना घटाउनलाई विविध कार्यक्रमहरू जस्तै स्कुलका कार्यक्रमहरू गरेका छ, के अरे स्टेक होल्डर अन्य ती यातायात व्यवसायीहरूसँग कार्यक्रम गर्छ, सडकसँग गरेका छ, मान्छेहरूलाई चाहिँ चेतनामूलक कार्यक्रमहरू जस्तै यो मान्छेहरूलाई चाहिँ दिएको छ, सडकमै एक घन्टा 1 मिनट अब चालकहरूलाई पनि दिएको छ। यी विविध कार्यक्रमहरूले गर्दा पनि मान्छेहरूमा अलिकति चेतनाको अभिवृद्धि हुने र त्यो कारणले दुर्घटना भनेको यस्तो भयावह हुन्छ भन्ने कुरा जानकारी भएर पनि होला। दुर्घटना अब मान्छेको जुन रेसियो, गाडीको जुन रेसियो छ त्यो हेर्दाखेरि त्यति साह्रो अब निराशाजनक खालको त हाम्रो झापा जिल्लामा त त्यस्तो छैन।
जनसङ्ख्याको उच्च चाप, पुराना गाडी, कमजोर सडक संरचना, चालकको लापरवाही, छाडा पशु चौपाय, क्षमताभन्दा बढी यात्रु, यात्रुलाई गन्तव्यमा पुग्नै पर्ने बाध्यता नेपालीको साझा समस्या भएको छ। सम्बन्धित निकायले दुर्घटना तथा जोखिमपूर्ण क्षेत्रको वर्गीकरण गरी उक्त क्षेत्रमा विशेष निगरानी बढाउनु पर्ने पनि आवश्यकता देखिन्छ। सवारी दुर्घटना न्यूनीकरणका निम्ति ट्राफिक एक्लैको प्रयासले सम्भव छैन। यसका लागि सवारी चालक, पैदल यात्री र सम्बद्ध सबै सरोकारवालाको भूमिका पनि महत्वपूर्ण रहन्छ।